हजुरले त अस्ति नै एकचोटि टोकेको होइन? ल हाम्रै यहाँ
I still hear your voice in the quiet, like a ghost that
वाह, colour पनि एकदम ब्युटिफुल छ है। आलुको तरकारी, आलुको chutney.
every street light feels like.
माउरी म त टोक्छ भनेर डर लाग्छ हो। टोक्यो भने हजुरले त अस्ति नै एकचोटि टोकेको होइन?
यसरी माथि चाहिँ मौरीको मह बनाउँदैछ नि। मौरी भयो होइन, तर फेरि त रहेछ चबले त भयो कि।
अँ ए ल ल ल, त गयो गयो टोक्ला। उस त्यसरी बन्ने रहेछ है साथी हो, रिसाउला माउरी जाली जाली। ल हाम्रै यहाँ मौरीले मह बनाएको मम्मीले झिक्नुपर्छ। हेर्नु त पिसहरू है, हाम्रै माथि उसमा झिकेको माउरी है, बाबाले पाल्नु भएको। दुई तिनचोटि बनाउँदा बल्ल सक्सेसफुल भएको। अहिले पहिला दुई तिनचोटि हुँदा पसेको थिएन, अहिले त मजाले एक्सपिरियन्स लिएको त। आम्मा ल काट्नु त एउटा छिटो। ल मम्मीले उसमा देखाउनु र महमा त देखाउनु छिटो छिटो। माउरीको पिस काट्छु है म। स्वाट्ट केक जस्तो काट्ने रहेछ। हेर्नु त, वाउ वाउ खतरा है। ओहो मुखै रसिलो, मुखै गुलियो भयो। अन्त बेलौतीको साइज अस्ति मैले खेतमा देखाएको थिएँ, त्यो बेलौती टिपेर ल्याउनु भएछ। कत्रो साइज हो आम्मामा है, पेटै भरिन्छ होला एउटा खायो भने त है।
ओ झन् एउटै बेलको चाहिँ यत्रो।
डल्लो खिचिसकेको छु मैले।
अँ
बुढा भएको इङ्ग्लिस खै ल्याउनु त एउटा।
ल ल मिठो छ।
हम खेतमा फलेको। ल हाम्रो आलु निस्केको छ खेतबाट। बाबा र मम्मीले झिक्नुभएको छ आलु, यो वर्षको आलु। अब आलु आलु, आलुको तरकारी, आलुको चटनी, सबै आलु आलु। उसिनेर खाने कि आलु होइन, आलु हुन्छ। ल आज स्कुल छैन, शुक्रबार हो त, शुक्रबार त हुनुपर्ने त स्कुल।
यो त गीत किसिम गाउने हेर्छ, फेरि गाइदियो नि त।
हामी हङकङ बजारको तरकारी फलफुलतिर डेन्जर भिड हुँदो रहेछ त, पार्किङ पाउन नि मुस्किल। खतरा खतरा छ त है। यो पछि पाक्ने होला नि।
One of the healthiest fat.
अँ किवीहरू पनि हेर न मस्त रहेछ त।
Healthiest fat.
ड्रागन फ्रुट भयो
हामी
पनि हेर्नु त कत्रो साइज। आमा साथीले अनारको नाम बिर्सेर रातो रातो भन्छ, के रातो रातो बिचमा गेडा भन्छ, अनारको नाम पनि बिर्सेर यार। साथीको सपिङ रे उतातिर पाउन्न नि त यो ड्रागन फ्रुट, योहरू त लग्जरी फ्रुट्स भयो नि त। उता स्याउ केरा त पाइन्छ के अरे।
ए यसो ल यो त
भिड हेर्नु त मान्छेहरूको, ओ my God. पिँडालुहरू पनि, पिँडालु तरुलहरू पनि, सकरकन्डाहरू। बल्ल तल्ल पाइयो स्ट्रबेरी। साथीले स्ट्रबेरी खोजेको खोजे लास्टमा रहेछ। खोर्सानी, स्ट्रबेरी, ऊ अमला खाने अमला। के हो त उ त्यो त सुल्टा, उयो यो डल्लो, यो यो यो
यो खोइ थाहा छैन यार।
डल्लो सल्लो नि पाइँदो रहेछ। भुइँ कटर के को भिड तरकारी लिनको लागि यार, भाइरल ठाउँ हो क्या होइन त। मान्छेहरू पसलै हिरो भएर हो लाइन लगाएको, पसलै हिरो भएर होला होइन त भिड। फर्सीहरू पनि होइन त, फर्सीहरू पनि झन्डा, माछाहरू सित्रा भेराइटी भेराइटीको है, ठुलोदेखि सानो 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 मसलाहरूको भेराइटी है, थरी थरीको। के हो त नि यो चाहिँ? ए गुड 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 यो। ओहो फेरि यता फर्काउनु न त, यता फर्काउनु।
मौरी किटिङ यता हेर्नु, मौरी किटिङ होला।
माउरी बिग्रेर सानो सानो चट्ट सबै त झिक्दिनु भएन, अलिअलि राख्दैछ है। पिस चाख्न लाग्छु उसको मह। मुखभरि बास्सै भएको। ल मित्र है, केएफसी ट्राई गरौँ। बर्गर र यो चिकन लिएर आएको छु, क्रिस्पी हट एन्ड। आमामा कत्रो साइज कत्रो हो आमामा। ल है खाइदियो यत्रो ठुलो पिस। हड्डी पो आएछ साथीहरू हेरेको हड्डी आयो सक्यो, हड्डी आयो है। फेरि है अब अर्कोसँग ट्राई गरौँ न। फेरि हेर्नुहोस्। एक लट बर्गर पनि एक बाइट हानिदिउँ न है। ल है मित्र है। चिकनै हुँदो रहेछ। वाउ, म यो चिज केकको चाहिँ फ्यान भएँ गाइज। यो चाहिँ चिज केक है, ओरियो चिज केक नखाए नि खाम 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 लागिसक्यो। कस्तो होला टेस्ट चिज केक है गाइज। फर्स्ट टाइम मलाई एकदम रहर थियो चिज केक चाहिँ, भिडियोहरूमा चाहिँ देख्थेँ। के आउँदैन त, आउँदैन त। वाउ, कस्तो मिठो भएको चिज केक त फर्स्ट टाइम हो जिन्दगीमा। मुखमै पग्ने छ। यो चाहिँ मड केक है गाइज। यो चाहिँ मैले पहिला कति वर्ष खाँदाखेरि चाहिँ यो मेरो फेभरेट थियो। मैले खासै खान्न नि त केक, बिहाहरूमा त खान्छु, ए बिहा बर्थडेहरूमा है। यो मड केकको पालि मिठो हो, तर चिज केकको अगाडि फिक्का भयो। यसले गुलियो छ, टक्क चक्लेट आएको छ मुखभरि। ल ड्याडको लागि चाहिँ यहाँ अमृत साथीकोमा आएको छु। सामसङको A16 लिन लाग्छु, ओपनिङ हुँदैछ। अब यहाँ चाहिँ साथीले मलाई डिस्काउन्ट पनि हल्का गरिदियो, अनि टक्क टेम्पर ग्लास, चार्जरहरू पुरै फ्री छ, अनि कभर फ्री छ है। भाउजूले ओपनिङ हान्दै हुनुहुन्छ। त्यसपछि अरू चाहियो भने नि यहाँ थरी थरीको छ आइफोन, भेराइटी भेराइटीको रोजी रोजी लान सक्नुहुन्छ है।
नमस्कार, म हुँ आइपोखरा मल्टिपर्पज PVT लिमिटेडको सञ्चालक र मेरो हातमा देखिसक्नु भएको छ नेपालकै बलियो।
ल खोल्दै हुनुहुन्छ ओपनिङ। हो सिलप्याकको स्याट। ओके बास पुरै टल्कियो त। वाह, कलर पनि एकदम ब्युटिफुल छ है। आमामा, किन यहाँ फोनहरू चाहिँ सिलप्याक खोलेर राख्नुभएको भनेको त्यो सबै डमी रहेछ क्या, नक्कली। हेर्दा सेम ओरिजिनल। यो कम्पनीले नै दिने होला नि एडभर्टाइजमेन्टको लागि। लाइक र सब्सक्राइब प्याचै थिचिदिइहाल्नु होला है।
त्यसो गरे कसो होला? होला, त्यसै गरौँ, त्यसै गरौँ, त्यसो गरे कसो होला?